Welcome to our new vlog. तपाईहरु सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। भन्दा ढिला नगरिकन आजको विषयवस्तुमा लान्छु। विषयवस्तु आजको के थियो भन्दाखेरि यो गिजिन्कोकु भिसाको एप्लाई गरेको प्रोसेस एकदम मजाले प्रोसेस गर्दा पनि लामो समयसम्म भयो, किन सिओई आएन किन भन्ने कुरा धेरै साथीहरूले गरेको पाएँ। त्यस कारणले गर्दाखेरि म यसको बारेमा जानकारी दिन गइरहेको छु। कहिलेसम्म चाहिँ आउँछ, कति महिनासम्ममा चाहिँ सिओई आइसक्छ भनेर चाहिँ धेरै साथीहरूले सोधिरहेको मैले पाएको कारणले गर्दा यसको बारेमा सानो छोटो मिठो जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। साथीहरू, तपाईँले सम्पूर्ण प्रोसेस गरिसकेपछि कन्सल्टेन्सी अथवा तपाईँको कुनै पनि साथीभाइ इष्टमित्रको थ्रुबाट चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ तपाईँले एप्लाई भइसकेपछि सिओईको तपाईँको अनलाइन गरेको हो भने तपाईँलाई मेल आउँछ, अनलाइन गर्नुभएको होइन भने चाहिँ तपाईँलाई एउटा पेपर आउँछ है, एप्लाई गरेको पेपर आउँछ। त्यो आइसकेपछि तपाईँको के हो त्यो कुरा चाहिँ बुझ्नु। अनि त्यो गरिसकेपछि तपाईँको मिनिमम चाहिँ कतिको 1 महिना 1.5 महिना त्यसै गरी अनि 1 महिना 1.5 महिना 2 महिनामा पनि आइरहेको हुन्छ हैन। कसैको 15 दिनमा पनि आएको हामीले पाएको छौँ। त्यसै गरी 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 10 महिनासम्म पनि आउँछ साथीहरू। र त्यो तपाईँले जुन ठाउँबाट एप्लाई गर्नुभयो कि 3 महिनाभन्दा बढी दिन भयो भने तपाईँले सोध्न मिल्छ अथवा खोज्न मिल्छ जापानको कुन इमिग्रेसनबाट हो। र कतिपय अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि स्टुडेन्टको लागि पनि तपाईँको एप्लाई भइरहेको हुन्छ, तपाईँको गिजिन्कोकु पनि एप्लाई भइरहेको हुन्छ। अलिकति इमिग्रेसन बिजी भएको ठाउँमा त त्यस्तो अवस्थामा त उयो तपाईँको ढिलो हुन्छ नि त तपाईँको सिओई आउनको लागि। त्यस कारणले गर्दाखेरि अलिकति अफ टाइम भयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो। अब 4वटा इन्टेक हुन्छ, त्यसमा त तपाईँको स्टुडेन्टलाई मस्ट प्रायोरिटी दिन्छ, वर्किङ पनि काम त हुन्छ तर अलिकति ढिला हुन्छ भन्ने कुरा हो। त्यो पनि भइहाल्यो। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको आउन चाहिँ आउँछ होइन, 3 महिनापछि तपाईँको कन्सल्टेन्सीबाट गर्नुभएको अथवा साथीभाइ इष्टमित्र जसकोबाट गरे पनि कन्सल्टेन्सीलाई सोद्धा पनि भयो, अथवा तपाईँले आफै पनि बोल्न राम्रो भाषा आउँछ भने इमिग्रेसनमा कल लगाउँदा पनि हुन्छ, अथवा त्यो अनलाइनबाट पनि मिल्छ भन्ने सुनिरहेको थिएँ मैले। यसको बारेमा चाहिँ मैले अलिकति अध्ययन गरेको छुइनँ, गरिसकेपछि बरु पछि तपाईँहरूलाई फेरि यसको बारेमा जानकारी दिउँला, त्यो भन्न चाहन्छु। र तपाईँको 3 महिना मिनिमममा आउँछ, 3 महिनामा आएन भने चाहिँ तपाईँले करिब करिब तपाईँको कति महिना, 5 महिना 10 महिनासम्म पनि वेट गर्नु होला, आउन चाहिँ आउँछ। आइसकेपछि र अर्को कुरा एप्लाई गर्दाखेरि के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि तपाईँले यदि प्लस टूमा पास गर्दाखेरि स्टुडेन्ट भिजामा रिजेक्ट हुनुभएको थियो भने तपाईँले ब्याचलरमा फेरि पास हुनुभयो, ब्याचलर पास गरिसकेपछि ब्याचलरबाट भिजाबाट गर्नुभयो भने त्यो प्लस टूमा तपाईँको रिजेक्ट हुनुको कारणको पेपर तपाईँसँग हुनुपर्छ। त्यो पेपर भएन भने चाहिँ के हुन्छ भन्दाखेरि अब इमिग्रेसन हो तपाईँको गाउँ त हाम्रो नेपाल जस्तो होइन, उनीहरूको त पुरै डाटाहरू सुरक्षित हुन्छ, को व्यक्ति कहाँ के कस्तो सबै थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि फेरि रिजेक्ट हुने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ रिजेक्ट भएको हो भने चाहिँ तपाईँहरूको चाहिँ त्यो कुराहरू सबै कुरा कन्सल्टेन्सीलाई भन्नु होला अनि मात्रै एप्लाई गर्नु होला भन्न चाहन्छु। यो सबै कुराहरू बुझ्नुभएको छ र तपाईँको मिनिमम पनि 3 महिना वेट गर्नु होला। 3 महिनाभन्दा बढी तपाईँहरूले वेट गर्नु परेको केसमा चाहिँ के हुन्छ भन्दाखेरि सोध्न पनि पाउनुहुन्छ, मेरो के हुँदैछ, कुन ठाउँमा पुग्यो काम भन्ने कुरा सोध्न पनि पाउनुहुन्छ। र यो इन्क्वायरी कल आउँछ कि आउँदैन भन्ने कुरा गर्नुपर्छ। म्याक्सिमम् इन्क्वायरी कल आउँदैन, आए पनि तपाईँ अनलक्की हुनुहुन्छ भने चाहिँ आउँछ। मेरो एकजना साथीलाई पनि त्यस्तै आएको थियो भन्ने मैले सुनेको थिएँ होइन। ल त्यो भन्न चाहन्छु, सबै कुरा बुझ्नुभएको छ, तपाईँको राम्रो होस्, सबैको आवश्यक है भन्न चाहन्छु। थप कुराहरू म यस्तै गरी जानकारी दिँदै जानेछु। हाम्रो च्यानलमा सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनु होला, भिडियो प्लिज सक्दो सेयर गरिदिनु होला। तपाईँ युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। त्यसै गरी तपाईँले चाहिँ टिकटक मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो टिकटक आइडीलाई पनि फलो गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजलाई यति नै, हस् त नमस्ते।